बिहे गरेको भोलिपल्टै अस्थाय तिलक, 24 घण्टा नपुग्दै पुछियो प्रमिलाको सिउँदो। दर्शकवृन्द, करिब 3 वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका थिए तिलक र प्रमिलाले। तर उनीहरू विवाह भएको 24 घण्टा समेत सँगै बस्न पाएनन्। मकवानपुरको थाहा नगरपालिका 8 ऐसेलु खर्कका 25 वर्षीय तिलक कुमार थिङ र कैलाश 5 गोगनेकी 25 वर्षकी प्रमिला गोलेको गत शुक्रबार अर्थात् भदौ 28 गते विवाह भयो। करिब 3 वर्ष लामो प्रेम सम्बन्धपछि विवाह गरेका उनीहरूले विवाह गरेको 24 घण्टा समेत सँगै बिताउन पाएनन्। डिप्रेसनको बिरामी रहेका तिलकको विवाहको भोलिपल्टै मृत्यु भयो। प्रमिलाको रङ्गिएको सिउँदो एक दिन समेत टिक्न सकेन। प्रमिला र तिलकबीच 3 वर्षदेखि प्रेम सम्बन्ध थियो। प्रमिलाको गाउँमा देवली पूजामा जाँदा तिलकले उनलाई मन पराएका थिए। सोही बेलामा दुवैजनाले एकअर्काको मोबाइल नम्बर समेत साटासाट गरे। फोनमा कुरा हुन्थ्यो। कहिले कहाँ कहिले कहाँ गरी उनीहरू भेट्थे पनि। लामो समय प्रेम सम्बन्धमा रहेका उनीहरूले विवाह बन्धनमा कसिने सुरसार गरे। प्रमिलाको परिवारमा सबैजनालाई यी दुईको प्रेमको बारेमा थाहा नै थियो। दुईजनाको छिट्टै विवाह गरिदिने प्रमिलाको परिवारले समेत सोचिरहेका थिए। तर शुक्रबार उनीहरूले सुटुक्क विवाह गरे। तिलकले प्रमिलालाई आफ्नो घरमा लगे। घरमा तिलकका दाई भाउजू काका काकीहरूले बुहारी भित्राउने तयारी गरे। सेता अक्षता र प्रमिलाको लागि रातो सिन्दुर तयार पारे। साँझको 5 बजेतिरको समयमा तिलकले प्रेमिकालाई आफ्नो घरमा भित्राएका थिए। तामाङ परम्परा अनुसार प्रमिलालाई दिनेशको घरमा ल्याएपछि विवाह गरियो। सबैले रातको खाना खाएर सुते। विवाहको पहिलो रात प्रमिला अत्यासिएकी थिइन्। पराई घर कस्तो होला भन्ने डर मनमा थियो। उनी भन्छिन्, कसो कसो डर लाग्दो रहेछ। बुवा आमा छोडेर आएकी मलाई त्यो रात राम्ररी निद्रा समेत लागेन। उहाँ तिलक पनि निद्रा लागेन भन्दै यताउति गरिरहनु भएको थियो। मलाई जस्तै डर लागेको होला भन्ने सोचिरहेकी थिए। अरू त मलाई केही थाहा नै थिएन। विवाहको भोलिपल्ट अर्थात् शनिबार बिहान 4 बजेतिरको समयतिर तिलकका हातहरू काम्न थाले। सास फेर्न गाह्रो भयो। प्रमिलाले पनि पानी खुवाइन्। एकैछिनमा ठिक होला नि भन्ने लागिरहेको थियो। उज्यालो भयो, घरका सबैजना उठे। बिहानको खाना बन्यो। सबै मिलेर हामीले खाना खाएर बसिरहेका थियौँ। तिलकले पनि परिवारसँगै थोरै खाना खाए। त्यति बेलासम्म पनि तिलकलाई सन्चो भएको थिएन, तर पनि बेला बेलामा परिवार र प्रमिलासँग बोलिरहेकै थिए। तिलकका पारिवारिक स्रोतका अनुसार उनलाई केही महिनादेखि डिप्रेसन थियो। सोही कारण टाउको दुख्ने, निद्रा नलाग्ने जस्ता समस्या हुँदै आइरहेको थियो। त्यस्तै भएको होला भन्ने सोचिरहेका थिए परिवारहरूले। उनलाई अस्पताल लाने बारेमा सोच्दै सोचेनन्। शनिबार दिउँसो त्यस्तै 12 बजेतिरको समयमा तिलकको मृत्यु भयो। हात घोडा लगभग कमाएर भुइँमा ढलेका तिलक कहिले नउठ्ने गरी लडे। बाचुन्जेल माया गरेर राख्ने कसम खाएर ल्याएका प्रमिलालाई 24 घण्टा पनि साथमा राख्न पाएनन्। प्रेसरको कारण उनको मृत्यु भएको डाक्टरले बताएको उनकी दिदी नाता पर्ने सुनसानी थिङले बताइन्। उनका अनुसार सानै उमेरबाट विभिन्न कष्ट झेल्दै आएका तिलक मानसिक तनावमा थिए। तिलक 3 वर्षको हुँदा उनको बुवा प्रताप सिंह थिङको मृत्यु भएको थियो। उनकी आमा माइतीमा थिङले अर्को विवाह गरिन्। तिलकभन्दा 3 वर्ष जेठो दाइ छन्। आमा माइतीमाले गत असारमा मात्रै अर्कोसँग विवाह गरेकी थिइन्। आमा नभएपछि घर धान्न सकसमा परेका तिलक विगत 2 महिनादेखि नै प्रेसरको समेत रोगी बनिरहेका थिए। आमा हुन्जेल केही व्यवहार नगरेका तिलकलाई एक्कासी सबै व्यवहार आइपर्यो। उनका दाजुलाई सुधार गृहमा राखिएको थियो। भाउजू पालुङमै बस्थिन्। घरमा पसल थियो। पसल घर व्यवहार खेतीले गर्दा तिलकलाई गाह्रो थियो, उनकी दिदी सुनसानीले पनि भनिन्। यता प्रमिलाका परिवारले बुधबार हिजो माइती लगे। विवाह गरेको घरमा ज्वाइँको मृत्यु भएपछि अब माइतीमै राख्ने सल्लाह भएको प्रमिला बताउँछिन्। जसको भएर त्यो घर गएकी थिए उहाँ नै हुनुहुन्न।
प्रमिलाले भक्कानिँदै भनिन्, न सासू ससुरा हुनुहुन्छ, अब कोही नभएको घरमा म एक्लै कसरी बसौँ, झन् उहाँको याद मात्रै आउँछ। उता प्रमिलाकी जेठानी अर्थात् तिलककी भाउजू तिलकको मृत्यु र प्रमिला घर नफर्किने खबरले बेहोसी अवस्थामा छिन्। घर नजिकै रहेको स्वास्थ्य संस्थामा उनको उपचार भइरहेको पारिवारिक स्रोत बताउँछन्।